हेलो नमस्कार अनि स्वागत छ यहाँहरूलाई ब्युटिफुल लाइफमा। आज ब्युटिफुल लाइफमा अब दशैंको सिजन लागिसकेको छ हैन, तिज सकियो, दशैं लागिसकेको छ र दशैंमा एकदमै धेरै मासुको परिकारहरू बनाएर खाइन्छ। म त भेजिटेरियन हो, म माछा मासु खाँदिनँ, तर पनि बनाउन चाहिँ बनाउँछु। र तपाईँले यो खसीको मासुको पक्कु बनाएर खानुभयो भने यति मिठो हुन्छ कि तपाईँले यो दशैंमा चाहिँ तपाईँको मासु खाने जुन टेस्ट हुन्छ त्यसलाई चाहिँ पुरा गर्नेछ। यो एकदमै धेरै याम्मी हुन्छ अलिकति हजुरले बनाउन जान्नुभयो भने। म पहिला खान्थेँ है 9-10 वर्ष अगाडि, र यो मेरो मामुले बनाउनुहुन्थ्यो, एकदमै धेरै मिठो हुन्थ्यो यो। सो म यसलाई चाहिँ हजुरहरूलाई बनाएर देखाउँदैछु। त्यसको लागि मैले लिएको छु आधा केजी खसीको मासु, जुन चाहिँ हामीले पक्कु बनाउनको लागि लिएका छौँ। र यसमा के गर्नुहोस् भने सबैभन्दा पहिला लगाइदिनुहोस् बेसार। बेसार लगाएपछि हामी यसमा लगाइदिँदैछौँ अब भने नुनलाई। र नुन लगाइदिइसकेपछि हामी यसमा अरू इन्ग्रिडियन्ट्सहरू हाल्नेछौँ। तपाईँ स्वादअनुसार कति तपाईँको मासु छ त्यही अनुसार चाहिँ हजुरले नुन लगाउनु होला। मैले यो मासुको लागि मात्रै हालेको छु, पछि ग्रेभीको लागि म फेरि हाल्छु, किनकि कति ग्रेभी हुन्छ थाहा हुँदैन हैन। र त्यसपछि हामी लगाइदिँदैछौँ यो रहेको छ जिराको धुलो। यो मैले आफै पिनेर चाहिँ बनाएको जिराको धुलो हो, बजारको भन्दा आफैले पिनेको एकदम धेरै स्वादिलो हुन्छ। र त्यसपछि यसमा हामी लगाइदिँदैछौँ धनियाँको धुलो पनि, जुन हामीले अघि मैले धनियाँको धुलो हालेँ, अहिले चाहिँ म जिराको धुलो हाल्दैछु, जुन मैले घरमै बनाएको हो। र त्यसपछि हामी यसमा म थोरै मात्रामा चाहिँ यो गरम मसला जुन मैले बनाएको छु, हजुरले हिङ हाले पनि हुन्छ, हिङ पनि एकदम धेरै मिठो हुन्छ। यसमा चाहिँ मैले गरम मसला भन्दा पनि मेथी, ए सरी, ल्वाङ, मरिच, सुकमेल हैन, सबै कुरा मिसाएर चाहिँ दालचिनीहरू मिसाएर बनाएको छु, यसलाई लगाइदिँदैछु। र त्यसपछि हामी यसमा राख्दैछौँ अदुवा लसुनको पेस्ट। र अदुवा लसुनको पेस्ट राखिसकेपछि हामी यसमा लगाइदिँदैछौँ रातो खुर्सानीको धुलो। म थोरै मात्र लाउँदैछु, भरे म नेचुरल खुर्सानीको धुलो, खुर्सानी चाहिँ प्रयोग गर्छु, त्यही भएर मैले यहाँ जस्ट कलरको लागि थोरै मात्रामा चाहिँ खुर्सानीको धुलो हालेको छु। र यसमा हामी लगाइदिँदैछौँ अब 2 ठुलो चम्चा, म चाहिँ शुद्ध तोरीको तेल प्रयोग गर्छु है, र शुद्ध तोरीको तेल चाहिँ 2 ठुलो चम्चा चाहिँ लगाइदिँदैछु। र यति गरेपछि सफा हातले हजुरले यसलाई म्यारिनेसन गर्नुहोस्, मजाले चाहिँ मोलिदिनुहोस्। लगभग 2 मिनटसम्म यसरी तपाईँले यसलाई मजाले म्यारिनेसन गर्नुहोस्। र म्यारिनेसन गरिसकेपछि यसलाई तपाईँले नर्मली पनि आधा घन्टादेखि 2 घन्टासम्म चाहिँ फ्रिजमा राखिदिनुहोस्। फ्रिजको टेम्परेचरहरू हजुरलाई थाहा छ नि होइन, फ्रिजमा चिलरमा राख्दाखेरि अथवा सही फ्रिजमा राख्दाखेरि जहिले पनि 1 डिग्रीदेखि +1 डिग्री सेल्सियसदेखि +5 डिग्री सेल्सियस बिचको तापक्रममा राख्नुपर्छ। त्यहाँभन्दा बढी राख्यो भने चाहिँ डेन्जर जोनमा पर्छ, त्यो चाहिँ त्यति राम्रो हुँदैन। अहिले म होटल म्यानेजमेन्टको क्लास लिइरहेको छु, ट्रेनिङ लिइरहेको छु, सो मैले जानेको कुरा चाहिँ यहाँलाई म सिकाइरहेको छु। +5 डिग्री सेल्सियसभन्दा माथिको टेम्परेचरमा राख्नुभयो भने खाना एकदमै विषाक्ति हुन्छ, खानाको लागि राम्रो हुँदैन। फ्रिज हामी नर्मली प्रयोग गर्छौँ होइन, तर फ्रिज हाम्रो ज्यानै पनि जान सक्ने ब्याक्टेरियाहरू पनि पैदा गर्छ है चिसोले। हजुरले अलिकति ख्याल गर्नुहोला। अहिले म होटल म्यानेजमेन्टको ट्रेनिङ लिइरहेको छु, सो यी कुराहरू चाहिँ मैले जानेको हजुरसँग सेयर गरेको छु। र हामीले यसलाई म्यारिनेसन गरिसकेका छौँ र यसलाई हजुरले छोपेर फ्रिजमा राखिदिनुहोस् नर्मल्ली आधी घन्टादेखि 2 घन्टासम्म। र यसलाई छोपेर म फ्रिजमा राखिदिँदैछु र एकैछिनमा हामी यसलाई कसरी पकाउने हजुरलाई देखाउनेछु। अघि नै हामीले चिकन म्यारिनेसन गरिसकेका छौँ र यसलाई मैले फ्रिजमा राखेको छु लगभग 2 घन्टा। हेर्नुहोस् हाम्रो चिकन चाहिँ एकदम मजाले म्यारिनेसन भइसकेको छ। सो हामी प्रोसेस गर्दैछौँ। एउटा प्यान बसाएको छु मैले, कराही बसाएको छु र कराही तातिसकेको छ। सो म यसमा अलिकति चाहिँ तेल लगाउँदैछु, आधा लिटर मासुको लागि म यति तेल लगाउँदैछु। भरे हामी तेलबाट यसलाई निकाल्छौँ, तर पक्कु बनाउन अलिकति ओइल चाहिँ मैले यतिको लगाएको छु, हेर्न सक्नुहुन्छ। र ओइल हाम्रो तातिरहेछ। जब ओइल तात्छ त्यसमा हामी अलिकति जिरालाई फुराइदिन्छौँ। जिरा जहिले पनि डढ्नु हुँदैन, जिरालाई केवल पकाउनुपर्छ। जिरा डढाउनु भयो भने यसको स्वाद अत्यन्तै नमिठो हुन्छ। सो यसलाई कालो हुन कहिले पनि नदिनुहोस्। जिरा पाक्दैछ, हामी यसमा लगाइदिँदैछौँ बिलिफलाई, तेजपत्ता। हामी चिकन पक्कु बनाइरहेछौँ।
बेलिफ लगाएपछि हामीले अघि नै ग्रेभीमा अदुवा लसुनको पेस्ट हालिसकेका छौँ। ज्यादा मरमसला पनि हामीलाई त्यति धेरै मिठो हुँदैन हाम्रो खानेकुराको लागि। सो अब भने हामी यसमा लगाइदिँदैछौँ सुकेको रातो खुर्सानी, मैले अकबरे खुर्सानी लगाएको छु। त्यस्तै गरेर हामी लगाइदिँदैछौँ यसमा प्याज। प्याज लगाइदिँदैछौँ भने हामी एकैछिन हाम्रो टमाटोलाई पनि यसमा हाल्नेछौँ। र प्याज सँगसँगै मैले अलिकति यो धुलो बनाएको छु, यो दालचिनी, त्यस्तै गरेर ल्वाङ मरिच सबै मिसाएको चाहिँ सुकमेल, अलैँची सबै मिसाएको धुलो रहेको छ, जुन मैले अघि मिटमा पनि हालेको छु। म म्यारिनेसन गर्दा। सो मैले अलिकति मात्र यसमा लगाएको छु। त्यसपछि हामी यसमा मिक्स गरिदिँदैछौँ। प्याज हल्का भएपछि साइड साइडबाट मैले लगाइदिएको छु टमाटोलाई। यो चाहिँ तपाईँले भरे हाल्दा पनि हुन्छ, मैले चाहिँ अगाडि नै हालेको छु। र मासुको लागि हामीले ठिक्क लगाएका छौँ नुन। यसमा पनि म ग्रेभीको लागि अलिकति नुन चाहिँ हामीले यसमा चाहिँ टमाटो पनि अगाडि लगाइदिएको छु मैले। यो चाहिँ टमाटो पछाडि लाउँदा पनि हुन्छ। हेर्नुहोस्, यो चाहिँ हाम्रो यस्तो भएको छ। र यसमा चाहिँ हामीले अघि नै मैले के गरेको छु भने मिट घोल्दैखेरि मिटमा नुन हालेको छु। सो म यति ग्रेभीलाई मात्रै हुने थोरै नुन हाल्छु, यति मात्रै। यति भयो भने यो ग्रेभीको लागि नुन ठिक्क हुन्छ। मासुको लागि हामीले अघि नै हालेका छौँ। सो यसलाई म मजाले एकपटक चाहिँ चलाइदिँदैछु। चलाइदिएपछि हामीले म्यारिनेसन गरेर राखेको मासुलाई पनि यहाँ लगाइदिँदैछौँ, जुन हामीले अघि नै खसीको मासु म्यारिनेसन गरेर 2 घन्टासम्म फ्रिजिङ गरेर राखेका छौँ। यसलाई चाहिँ हामी यहाँ लगाइदिँदैछौँ र लगाइदिएर यसलाई मजाले हामी चलाउनेछौँ। यसको स्मेल अहिले नै अत्यन्तै मिठो आइरहेछ है। र यसरी खसीको पक्कु यहाँले बनाउन सक्नुहुन्छ। र यसलाई तपाईँले के गर्नुपर्छ भने यो हाम्रो एकदमै रेडी भयो, अब केही पनि यसमा हाल्नु पर्दैन। बस यसलाई 1 घन्टासम्म सानो आँचमा पकाउनुपर्छ। 1 घन्टा पकाउने सानो आँचमा छोपेर। तपाईँले चाहिँ यसलाई बिचबिचमा चलाउँदै गर्नुहोला, तर ठुलो ग्यासमा बनाउनु भयो भने यो डढ्छ पक्कुको, तपाईँलाई कुनै पनि स्वाद र अथवा लुक्स आउँदैन। यसलाई चाहिँ एकदमै मिनिमम, एकदमै सानो मिनिमम हिटमा चाहिँ, मिनिमम हिटमा हजुरले 1 आवरसम्म यसलाई चाहिँ पकाउनु होला। आफ्टर 1 our यसलाई सानो ग्यासमा सानो हिटमा पकाएपछि म यसलाई हजुरलाई देखाउनेछु। तपाईँले सानो ग्यासमा पकाउनु भयो भने मासु मजाले नरम भएर पाक्छ र यसको लुक्स पनि राम्रो आउँछ। सो अब 1 आवर हामी यसलाई छोपेर सानो ग्यासमा पकाउँदैछौँ। हामीले यसलाई छोप्दै पकाइरहेछौँ र हामीले छोपेर पकाएको चाहिँ आधी घन्टा भएको छ। आधी घन्टामा यो यस्तो भएको छ। बिचमा तपाईँले यो मसलाहरूलाई चाहिँ जहिले पनि यसरी यसरी चाहिँ गरिदिँदै गर्नुहोला, ताकि त्यो तल गएर नटाँसियोस् है, मासुमा यसको टेस्ट चाहिँ मजाले मिसियोस्। त्यसको लागि तपाईँले यसरी चाहिँ यसलाई कबाब पनि भनिन्छ है, कबाब पनि चाहिँ यसरी नै बनाइन्छ, खसीको कबाब भनिन्छ, पक्कु पनि भनिन्छ यसलाई है। र यसमा हामी चाहिँ अब आधा घन्टा भएपछि चाहिँ के गरिदिनुहोस्, म लास्ट लास्टतिर हाल्ने गर्छु गरम मसला जहिले पनि है। अलिकति चाहिँ हामी गरम मसलालाई मिक्स गरिदिन्छौँ र गरम मसला मिक्स गरिसकेपछि यसलाई हामी एकचोटि फेरि यसरी चलाइदिउँ। चलाइदिएपछि फेरि पनि हामी यसलाई चाहिँ आधा घन्टासम्म पकाउनेछौँ। र यसलाई हामी अन्तिममा चाहिँ यसरी तेल छानेर सर्भ गर्नेछौँ। अहिले चाहिँ फेरि हामी यसलाई आधा घन्टासम्म पकाउनेछौँ, किनकि यो भित्रीसम्म पाकोस् मजाले भन्ने चाहिँ हुन्छ होइन। र यसलाई पनि फेरि हामी छोपेर आधा घन्टा चाहिँ फ्राई गर्दैछौँ।
ओके, ल हेर्नुहोस्, अब भने हाम्रो पक्कु रेडी भएको छ। यो कस्तो चाहिँ बनेको छ हजुरले हेर्न सक्नुहुन्छ। एकदमै क्रिस्पी, एकदमै टेस्टी बनेको छ। र यसलाई यो तेल चाहिँ यसरी तारेर हजुरले पक्कु मात्रै निकालेर चाहिँ सर्भ गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, यसलाई अब हामी हरियो धनियाँ हालेर चाहिँ एकैछिन फेरि चलाइदिन्छौँ। हजुरले स्वाद अनुसार यो चाहिँ अब हामी नेपाली इन्डियन टेस्ट अनुसार यो बनाउँछौँ होइन। हजुरले विदेशतिर चाहिँ कसैलाई अब यो मन नपर्न पनि सक्छ, बाहिरतिर काम गर्नुहुन्छ भने चाहिँ हजुरले हरियो धनियाँ नहाल्नु भयो भने पनि हुन्छ। र यसलाई हामी चाहिँ सर्भ गर्दैछौँ। यसरी तपाईँले मसलाहरूलाई चाहिँ निकालेर तेल छानेर चाहिँ यसलाई सर्भ गर्नुहोला। यो एकदमै टेस्टी खसीको पक्कु कसरी बनाउने मैले हजुरलाई देखाइरहेको छु। हेर्नुहोस् यो कस्तो बन्छ, यसलाई म सर्भ गरेर हजुरलाई देखाउँदैछु। के हेर्न सक्नुहुन्छ, हाम्रो मटन कबाब यानि कि खसीको मासुको पक्कु एकदम धेरै रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ कस्तो छ यहाँले, यो एकदमै स्पाइसी धेरै छैन होइन, तर पनि एकदमै राम्रो कलर आएको छ, क्रन्ची बनेको छ र एकदमै भित्रसम्म पाकेको छ र डिप फ्राई पनि भएको छ थोरै तेलमा। एकदमै डेलिसियस दसैँको परिकार यहाँको लागि मटन कबाब खसीको मासुको पक्कु हुनसक्छ। सो ट्राई it, कस्तो लाग्यो? अब म खाउँ भन्दा म माछा मासु खाँदिनँ है, जस्ट बनाउँछु मात्र। कस्तो लाग्यो रेसिपी? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching, happy cooking, have fun, thank you so much. Like, share र कमेन्ट, हजुरको माया यति त बन्छ है। Okay, thanks, thank you so much.